शुभ प्रभात। आज हामी गुल्मीको तपोभूमि रेसुङ्गा यज्ञशालाको प्राङ्गणमा आउँदै गर्दा यहाँको महत्त्व के हो, यति धेरै सिँढीहरू चढेर यहाँ आउँदाको आनन्दको अनुभूति छुट्टै महसुस भयो।
रेसुङ्गा
हामीसँग अहिले यहाँको गुरुजी हुनुहुन्छ। यसको महत्त्व बारेमा केही गुरुजीले प्रकाश पारिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
हरिओम नारायण। हजुरलाई सबैलाई यस क्षेत्रमा आउनु भएको छ। हजुरलाई पहिला प्रथम त यस क्षेत्र रेसुङ्गा तपोभूमि क्षेत्रमा स्वागत तथा धन्यवाद गर्दछौँ। र यो रेसुङ्गा तपोभूमि हिजो हाम्रो सत्य त्रेता द्वापर कली भनेर सुन्छौँ। त्यसै क्रममा त्रेता युगदेखि चाहिँ यसको विशेष महत्त्व बताइएको। त्रेता युगमै एउटा ऋष्य श्रृङ्गी नामका ऋषिले यहाँ तपस्या गर्नुभएको। ऋष्य भनेको ऋषि र श्रृङ्गी भनेको एउटा सिंह पलाएको रहेछ। उहाँ एउटा विभाण्डक नामका ऋषिका पुत्र भनेर हिजोका पौराणिक ग्रन्थहरू र वाल्मीकि रामायणको बालकाण्डमा पनि उल्लेख गरिएको। उनी ऋष्य श्रृङ्गी ऋषिले यहाँ हजारौँ वर्ष तपस्या गरेको हुनाले यस क्षेत्रको नामाकरण रेसुङ्गा रहेको। र ऋष्य श्रृङ्गी ऋषि को रहेछ त भनेर हजुरले वाल्मीकि रामायणको बालकाण्ड पढ्नुभयो भने हिजो त्रेतायुगमा राजा दशरथलाई सन्तानहरू पुत्रहरू नभएर राजा रामहरू नजन्मेर यही ऋष्य श्रृङ्गी ऋषिलाई अयोध्या लिएर गएर आचार्य बनाएर ठुलो पुत्रेष्टि यज्ञ लगाएपछि मात्र राम लक्ष्मण भरत शत्रुघ्नको जन्म भएको। र पछि राम र लक्ष्मणलाई पछि थाहा भएछ र यत्रो वनवासको समयमा यत्रो ठुलो तपस्वी र यत्रो ठुलो गुरु गएर पुत्रेष्टि यज्ञ लगाएर बल्ल हामी जन्मेका रहेछौँ, गुरुको दर्शन गर्नुपर्छ भनेर यहाँ आउँदाखेरि यत्रो ठुलो टापु शिखरमा सबै ठिकै रहेछ र पानीको समस्या रहेछ भनेर यहाँ तलतिर राम कुवा लगाएको हजुरले लगाएको देख्नुभयो होला। त्यो कुण्डको चाहिँ स्वयं राम भगवान्ले धनुष्बाणले निकालेर यहाँको गुरुलाई गुरुदक्षिणा दिएको। र यो विशेष यो रेसुङ्गा तपोभूमि क्षेत्रको नामबाट परिचित छ एउटा धार्मिक हिसाबले र पर्यटक हिसाबले र आध्यात्मिक हिसाबले तिन चिजको सङ्गम भन्छ। आध्यात्मिक भनेको योग ध्यान साधना गर्ने, धार्मिक भनेको यहाँ बाल सिद्ध शिवजीको विशेष यहाँ 5 मिनट माथि गएपछि सिद्धको दर्शन हुन्छ, शिवजीको विशेष पूजा हुन्छ। र यहाँ साउनको महिनामा एक महिना श्रावणी मेला लाग्छ, कार्तिकमा हरिबोधनी एकादशी ठुला एकादशी मेला लाग्छ, वैशाख 1 गते र शिवरात्रि मेला लाग्ने गर्छ भने यहाँ पर्यटकीय हिसाबले पनि फागुन चैत वैशाखमा आउनुभयो भने लालीगुराँस फुल्ने र यो जङ्गल राताम्य हुने। अब पुस माघ फागुन यहाँ पानी पर्यो, हिउँदे वर्षा भयो भने 3 फुट जति हिउँ परेर हजारौँ पर्यटकहरू यस क्षेत्रमा आउने गर्नुहुन्छ। त्यस कारणले यो क्षेत्रमा आएर एउटा स्वर्गको पनि अनुभूति गर्ने र स्वशक्तिको पनि अनुभूति गर्ने ठाउँ भएको हुनाले हजुरहरू आउनुभयो र हजुरलाई पनि धन्यवाद गर्दछु।
धन्यवाद गुरु। यस्तो आनन्द स्वर्गीय ठाउँ हाम्रो यो गुल्मीको रेसुङ्गा डाँडाको यज्ञशाला गुरु ल दर्शन छ। यहाँहरूसँग हाम्रो साक्षात गर्न पाइयो, अत्यन्तै खुसी लाग्यो। यो आउनै पर्ने नेपालको यस्तो स्वर्गीय ठाउँहरू छुटाउनै नहुने ठाउँहरू हुन्। धन्यवाद। अरू हजुरहरू पनि आउनुहोला भन्दै आजको यो हाम्रो